सम्पूर्णमा हजुरलाई एमजी फुड एक्सप्लोरको अर्को नयाँ भिडियोमा फेरि स्वागत छ है। म चाहिँ आज फेरि बिहान बिहानको 6 बजी नै यता बेगेन्सताल आएको छु। ल हेर्नुहोस् दृश्य यस्तो छ है, हल्का पानी पनि पर्ला जस्तो छ। म आज यहाँ चाहिँ खास आउने प्लान त थिएन मेरो। अब आज चाहिँ हाम्रो मम्मीको ग्रुपहरू चाहिँ यो हल्का चाहिँ उनीहरूको चाहिँ यहाँ हाइकिङ जस्तो छ होइन, टक्क उनीहरूको चाहिँ मर्निङ वाक छ अनि बेगेन्सताल आएको छ। र बेगेन्सतालको डाँडा चाहिँ उक्लिने भनेको हुनाले चाहिँ अनि सबैजना अब स्कुटरमा आएको छ नि त। अनि मम्मीले फेरि स्कुटर चलाउनु जान्दैन, अनि हो त्यो स्कुटर राइडिङ गराएँ भनेर मात्रै नि म आएको। र उनीहरूसँग आज चाहिँ हिँड्नुपर्ने हुन्छ यहाँबाट चाहिँ। आउनु। आउनु। अब चाहिँ साथीहरू हामीहरू चाहिँ अब यो बेगेन्सतालको किनार हुँदै माझी कुना जाँदैछौँ है। यो बाटो पनि माझी कुना पुग्छ अरे। म चाहिँ फर्स्ट टाइम आएको। ल हेर्नुहोस् ठ्याक्कै यो तालको डिल डिलमा चाहिँ यसरी यो फलामको फेन्सिङ गरेको छ है। र बाटो चाहिँ ढुङ्गाको छप्पनीहरू ओछ्याएको छ। र यहाँ पनि होइन हरियो जङ्गल छ है। र हाम्रो टोलको दिदीबहिनीहरू चाहिँ गइसक्नु भएको छ। म चाहिँ उहाँको पछि पछि आज अन्तिममा लास्टमा हिँडिरहेको छु है। ल हेर्नुहोस् आज यो बिहानको मौसम कस्तो सुन्दर एकदमै होइन, आकर्षित देखिरहेको छ कि हेर्नु न गर्मीमा है, टक्क बिहान बिहान आउँदा पनि ठिक हुँदो रहेछ। म त फेरि पहिलोपटक आएको यहाँ, पहिलोपटक आउँदाखेरि नि कस्तो रमाइलो महसुस भइरहेको छ कि। हेर्नुहोस् बाटो पनि राम्रो रहेछ। फर्स्ट टाइम आएको भए म यहाँ, पहिला आएको थिएन। दिउँसो आएर टक्क चिल गर्न पनि रमाइलो नै हुन्छ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ अगाडिपट्टि फेरि पुरा हाँसिरहेको छ, के भयो नि त्यता है। उहाँ पुगिसकेको छ।
काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामैला पिरती दुई दिन बाचुन्जेल। काश्मीरे पछ्यौरी। पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। हावा सरर जता छ निर्माया उतै नजर।
छैन।
सुन मनी दाइ।
मान्छेले भ्लगेर सौर पुनम मात्रै गरी सम्झेको हुन्छ।
अरू त बित्तिकै गीत सरी भिडियो बनाउँदा।
झन् अलग्गै बस्ने होइन नि त, झन् बोल्ने हो, झन् गाउनु ल, गाउनु पऱ्यो नि झन्।
गीत गाउनेहरूलाई निकाल्नु न हजुरले नि घरको।
ल। ल गाउनु पऱ्यो ल।
अर्को गीत गाएको त छोपेको भर्दै। कुन गीत गाऊँ भने अब?
झ्याप्पै माया हो त। झ्याप्पै मायालाई
भने नि ठिक छैन जमाना, गोर्खा मन कामना, मकाको काको मकाको काको दुई नदीको पानी झै भेट भएको गोर्खा मन कामना,
झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
बजाउँदै।
निउरो खोज्छ हिरो जति पनि रहेछ त।
देखिनुहोस् घुम्न गएको न्युरो खाएर सबै क्यातराक्क भयो नि। यहाँबाट चाहिँ कच्ची रोड आएको छ है, मतलब अब यहाँबाट चाहिँ अब यो ढुङ्गाको छप्पनीहरू छैन, यहाँ चाहिँ यस्तो छ। यहाँ पनि अब हल्का बार्बिक्यू गर्नको लागि चाहिँ ठिक हुँदो रहेछ टक्क, चार पाँचजना ग्रुपहरू मिलेर आएर टक्क चाहिँ दिउँसोको बेलामा होइन, टक्क मौसम राम्रो भएको बेलामा चाहिँ आएर बार्बिक्यू गर्न, रमाइलो चिल गर्न चाहिँ आउन ठिक हुँदो रहेछ। सामान चाहिँ आफूले घरबाट ल्याउनु पर्ने हुन्छ, किनकि अब जङ्गलको बिचमा त केही नै हुने कुरो त भएन होइन। आजको छोटो हाइकिङ, हाम्रो लामियल गाइजहरूको चाहिँ छोटो हाइकिङ आजको चाहिँ।
खोइ
यहाँबाट जाने बाटो हो।
मान्छे आयो त्यत्रो त्यहाँ के आउने हो?
यहाँबाट त बाटै छैन त, कति छिटो गरेको कि बाटो। ऊ त्यहाँ बेङ्गनस लेक लेखेको थाहा पुगौँ भने छ त, ठिकै छ त बाटो। छ छ, हिँड। अब यहीँ आइसक्यो, त्यही त हो। आएका को हो र डराएको?
बाटो अलिक असिलो रहेछ यहाँ चाहिँ।
त्यहाँ जाने भनेको हामी? आमा मामा कसरी जाने
माछा खान हिँड छिटो।
यता कता माछा खाने जाने?
त्यहाँ पनि हाइकिङ गरेर।
बाटै छैन रे मैया। म बनाइदिन्छु, बाटै छैन।
ल हामी यहाँ चाहिँ यसरी बेगनास हाइकिङ आएको बेलामा चाहिँ यहाँ कुनै अब पिकनिक जस्तो देखिन्छ है। यहाँ बिहान बिहानै आएर यहीँ माछा मार्ने, यहीँ खाना खाने गरेको जस्तो देखिन्छ। अब कोही आधा टोली चाहिँ डराएर आउन खोजिरहेको छैनन् र कोही पनि आधा भने गइसकेछ। ओहो यहाँ त यस्तो है, के को बुट रहेछ यो? उहाँ पारी पनि पुगिसकेछ।
चिया पकाउन लगाएको रहेछ बिहान त। तैँले चिया भनेको त चिया खानु मन लाग्छ।
अनि हेर्नु न चिया पकाउन लगाएको।
चिया खाम्ला त्यहाँ मागेर खानु।
त्यही मिसिन पर्छ कि
अँ के श्री दिदी हिँड्नु सकेन क्या? हो
चिप्लिन्छ डर लाग्छ।
बाटो चिप्लो छ क्या त्यहाँ। हाम्रो ग्रुपमा चाहिँ अब आधा हिँड्न सक्ने दिदी अगाडि गइसक्यो र हिँड्न नसक्नेहरू चाहिँ फर्क्यौँ भने चाहिँ आधा बाटोमा आएर अब यहाँ चाहिँ अगाडि बढ्ने कि होइन पछाडि फर्किने भन्ने कुरामा यहाँ विवाद भइरहेछ। आधा टिम त फेरि अगाडि गइसकेको छ है, आधा टिम चाहिँ उतै बसिरहेछ। अब फर्क्यो पनि कहाँ थियो, आधा त फर्कि पनि सक्यो। अब अझै कति हिँड्ने हो भनेको कसैलाई राम्रोसँग थाहा नभएको भएर होला। के भन्ने हो, रिसायो के हो?
कता छ र यता बाटो? यता कता छ बाटो?
ल बिहान बिहान आएपछि यस्तो पनि खान पाउँदो रहेछ चक्लेट है।
एनर्जीको लागि है।
चक्लेट पाइएछ है। यस्तो पनि पानीको मुहान चिसो होला पानी त है।
मन खान्छु नि भाइ पहिला।
रोमिनी आएको हो। उहाँबाट नि आउँदैछ अझै हिँड्न नसक्नेहरू। मनोकामना।
मुटुमै राखौँला।
लगभग सबै आएछ नि त नि।
खोइ आएर
होइन यति नै होइन, अरू को र?
अरे कति धेरै छ।
हो
बिना दिदी, मसिना भाउजू, पारो भाउजू।
ए उता बोल्दै त।
आउँदाखेरि पनि को को हो त?
बेगनास तालबाट माझीकुना आउने क्रममा चाहिँ बिच बाटोमा चाहिँ अहिले आराम गरिरहेको अवस्था छ हामी यहाँ। र बाँकी दुई चारजना चाहिँ अझै पनि बाटोमा छोडेको हुनाले चाहिँ उहाँहरू चाहिँ हामीले यहाँबाट एकछिन कुरिरहेका छौँ। थकाइको महसुस चाहिँ कति पनि भएको अवस्था जस्तो देखिँदैन, सबैजना अझै पनि जोसमै छन्। तर बाटो चाहिँ अलिकति पुरै यस्तो अप्ठ्यारो के, कुनै ठाउँमा चाहिँ पहिरोहरू गएको जस्तो छ। बाटो चाहिँ साँघुरो हो, बाटो चाहिँ यो होइन साँघुरो छ, ठ्याक्कै यो तालको छेउछेउमा हिँड्ने हो। कुनै ठाउँमा चाहिँ पहिरोहरू गएको छ होइन। अनि अब बाटो अलिक झाडी झाडी छ होइन। अब यस्तो यो पुरै झारहरू पलाएको छ, बाटो अलिकति कठिनै छ भनौँ न। यो चाहिँ पहिला जमानाको घर रहेछ, घर हो कि गोठो। यसो हेर्दाखेरि त घर जस्तो पनि देखिन्छ। यहाँबाट चाहिँ सिँढी रहेछ है। सायद यो बाटो पनि उता बाटो माथि हाइवेमा निस्किन्छ होला। हामी चाहिँ यता माझीकुनातिर जाने बाटोतिर सोचेका छौँ।
मैले सोचेँ फर्कियो होला भनेर नि त्यो हाम्रो आइदियो।
ठ्याक्कै हामी गाइस माझीकुना आइपुग्ने बेलामा चाहिँ त्यहाँ बिचमा चाहिँ एउटा प्राइभेट रिसोर्ट रहेछ होइन। त्यो रिसोर्ट चाहिँ पार गरेर जानुपर्ने रहेछ है। तर त्यो रिसोर्टको मान्छेहरूलाई चाहिँ हामीलाई चाहिँ त्यहाँ के अरे छिर्नै दिएन कि। त्यहाँ चाहिँ अब कम्पाउन्ड रहेछ होइन, त्यो अब प्राइभेट जग्गा भएको कारणले गर्दा त्यहाँ अब यस्तो वनको बाटोबाट आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ त्यहाँ हामीलाई प्रवेश निषेध गरिदियो है। अब अर्को अब प्राइभेट जग्गामा पनि छिर्नु पनि भएन। अनि सायद त्यहाँ गेटहरू पनि थिएन होला मेबी होइन, त्यहाँ अब तारबार बारेको थियो होला। अनि हामी चाहिँ अहिले फेरि जुन बाटो आएको थियौँ त्यही बाटो फर्किँदैछौँ। आजको यो हाइकिङमा चाहिँ हल्का दुःख पाएको अवस्था, जुन बाटो आएको थियो त्यही बाटो फर्किनु पऱ्यो। बाटो चाहिँ अब निकै लामो छ, अब फेरि त्यस्तै खालको बाटो चाहिँ हामी फर्केर जाँदैछौँ। आज दुःख पाइयो है, जैसे गया वैसे आया। ल गाइस फाइनली हामी चाहिँ अब बेगेन्सताल आइसकेको छौँ है। ठ्याक्कै अब अघि चाहिँ हामी ठ्याक्कै माझीकुना गएको थियो हिँड्दै होइन, अन्त फेरि हिँड्दै आयो। अब त्यहाँ चाहिँ अब त्यो ठ्याक्कै माझीकुना पनि पुग्ने, अब त्यो एक्वा रिसोर्ट होला मेबी, त्यो रिसोर्टनिर आइपुग्ने होला। त्यहाँबाट चाहिँ अब छिर्न नपाउँदो रहेछ। अनि फेरि हामी तुरन्तै त्यही बाटो हुँदै फेरि फर्केर पनि आयौँ होइन। लगभग हामी चाहिँ त्यस्तै 1 देखि 1.5 घन्टाको बाटो चाहिँ होइन हिँडेर गयौँ र त्यही बाटो फेरि हिँडेर आयौँ है। फुल एक्सर्साइज भएको छ, थकाइ पनि फुल लागेको छ। अघि चाहिँ अब यो ठाउँमा चाहिँ हामी बिहान त्यस्तै 5 बजीतिर आउँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ मान्छेहरूको त्यति चहलपहल केही पनि थिएन। अहिले हेर्नु त ओहो मान्छेहरू पुरै होइन, स्वदेशी पर्यटनहरू ल आइसकेको छ है। यो ठाउँमा पुरै चहलपहल छ। आज अझै दिउँसो होइन, दिउँसो अनि ठ्याक्कै बेलुका बेलुका 4-5 बजीतिर झन् यो ठाउँमा झन् मान्छेहरूले खुट्टा टेक्ने ठाउँ नै हुँदैन होइन, मान्छेहरू टन्नै हुन्छ है। अहिले पनि मान्छेहरू टन्नै नै छ, हेर्नुहोस्। ल ए हाम्रो चाहिँ यहाँ टोली छ। म चाहिँ आज यहाँ यसरी आएको छु। यो फुच्चेको त्यो एकचोटि हेर्नु पऱ्यो। ल गीत गाउ त, गीत गाउ। त्यति हो, आउँदैन। हजुरलाई साथीहरू आजको भिडियो कस्तो लाग्यो? यदि यो भिडियो चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ भने प्लिज है। लाइक कमेन्ट सेयर गरिदिनुहोस् र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु है त। र अब हामी चाहिँ यहाँ हाम्रो चाहिँ एक दिनको चाहिँ यो बिहानको मर्निङ हाइकिङ चाहिँ सकिसकेको अवस्था छ है। अब हामी चाहिँ टक्क एक ठाउँमा राम्रो ठाउँ हेरेर चाहिँ हामी त्यहाँ खाजा खान्छौँ है त। र अब हामी चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ भेटिन्छौँ है त। Okay, bye bye, take care, stay tune.
ल खाएँ खाएँ है मैले त है, म त गरम।
ल हाम्रो त आयो है, टक्क बिहान बिहान पकाएको चाउचाउ झ्याप्प लगाएर अब खाइन्छ। वाइ वाइ चाउचाउ पनि धेरै भयो।
ल
गाजर बन्दा हालेछ है, अन्डा पनि हल्का हालेको। गर्मीमा टक्क यो खाँदाखेरि झन् अच्छा भइरहेछ।